नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म विनिता थापा। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। जेनजी आन्दोलनपछि अहिले नेपालको राजनीति कुन दिशामा जाँदैछ भन्ने अन्यल छ। पहिलेदेखि नै आफ्नै पार्टीको मात्रै भलो चाहने नेपालका राजनीतिक दलहरू अहिले पनि पार्टीकै लागि मात्र सोचिरहेको आरोप समेत लाग्ने गरेको छ। देश अहिले विषम परिस्थितिमा रहँदा पनि देशका राजनीतिक दलहरू भने आन्तरिक घर झमेलामा नै अल्झिरहेका छन्। मुलुकको प्रमुख राजनैतिक दल नेपाली कंग्रेस पनि यस अनिश्चित अवस्थाबाट अछुतो छैन। बरु उल्टै कंग्रेस भित्रको आन्तरिक बेमेल र गुटगत संघर्षले देशमा नेतृत्व दिनुपर्ने क्षमतालाई अझ कमजोर बनाइरहेको छ। देशले मार्गदर्शन खोजिरहेको बेला कंग्रेस घर झगडामै अल्झिनु दुर्भाग्यपूर्ण मानिन्छ। कंग्रेसभित्रको नेतृत्व संकट अहिले धेरै स्पष्ट भएको छ। विभिन्न गुटहरूबीच विश्वासको कमी, निर्णय प्रक्रियाको अव्यवस्था र संगठनमा देखिएको विभाजनले पार्टीको गतिशीलता कमजोर बनाइदिएको छ। पार्टीभित्रै सार्वजनिक रूपमा आरोप प्रत्यारोप हुनु नेतृत्वको कमजोरीको सूचक मानिन्छ। आजको ग्लोबल स्पेशलमा हामी यसै विषयमा केन्द्रित रहनेछौँ। दर्शकबिन, जेनजी आन्दोलनपछि मुलुकमा एक खालको अन्यलता अहिलेसम्म पनि कायमै छ। तर मुलुककै ठूलो दल नेपाली कंग्रेस भने घर झगडामै अल्झिरहेको छ। विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयमा अलमलमा देखिएको कंग्रेस अझै निष्कर्षमा पुग्न सकेको छैन। जेनजी आन्दोलनका क्रममा आक्रमणमा परेर गम्भीर घाइते भएका सभापति शेरबहादुर देउवा एक महिनाको उपचार सकेर फर्किसकेका छन्। तर विवाद भने अझै सल्टिने छाटकाट छैन।
जेनजी आन्दोलनले देश अस्तव्यस्त भएको अवस्थामा विघटित संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस पार्टीभित्र विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयमा सुरु भएको विवाद उत्कर्षमा पुगेको छ। असोज 28 गतेबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठक महाधिवेशन चुनाव अघि कि पछि भन्ने विषयमा अल्झिरहेको छ। जेनजी आन्दोलनका क्रममा भौतिक आक्रमणमा परेपछि पार्टीको काममा निष्क्रिय रहने गरी सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएर आफू उपचारका लागि सिंगापुरतर्फ लागेका थिए। देउवा सिंगापुरबाट फर्किसक्दा पनि कांग्रेसका अन्य नेताहरूले महाधिवेशनको समेत टुङ्गो लगाउन सकेका छैनन्। बरु शेरबहादुर देउवा फर्के लगत्तै शनिबार आफ्नो भाडाको घरमा पार्टीका शीर्ष नेताहरू बालकृष्ण खाँड, प्रकाश शरण महत लगायतका नेताहरूलाई बोलाएर छलफल गरिसकेका छन्। असोज 28 गतेदेखि जारी केन्द्रीय समिति बैठकमा चुनावपछि महाधिवेशन गर्ने अडान संस्थापन समूहका नेताहरूले राखेका छन् भने तर दुई महामन्त्री गगन थापा र विश्व प्रकाश शर्मा लगायतको समूहले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान समेत चलाइसकेको छ। यता नेपाली कांग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कणेलले भने निर्वाचन अगाडि नै महाधिवेशन गर्नुपर्ने भन्दै अब महाधिवेशनको टुङ्गो लगाउन ढिला गर्न नहुने बताएका छन्।
हामी अहिले 24 जना केन्द्रीय सदस्यहरू बीचको एउटा मध्यमार्गी बाटोलाई अपनाएर हामी सुरु गरौँ, नयाँ फर्महरू वितरण गरौँ र पुसभित्र नै स्टार्ट गरिदिउँ अधिवेशन एउटा वडा तहको सुरु गरौँ। र अब निर्वाचन आयोगले आफ्नो निर्वाचनको तालिका पनि निकालिसकेको छ र अब हामी यतातिर लागेपछि आफ्नो पार्टीभित्रको आन्तरिक अधिवेशनलाई थाती राखेर अब आम निर्वाचनमा हामी उभिनुपर्छ, त्यस किसिमले जानुपर्छ भनेर हामी एउटा दबावमूलक समूह, हामी 24 जना केन्द्रीय सदस्यहरू अहिले दबाव दिइरहेछौँ। पार्टीभित्र हामीले केही लिखितहरू राखेर दर्ता पनि गराएका छौँ।
कांग्रेसको केन्द्रीय समितिको बैठक मङ्सिर 1 गतेलाई तोकिएको थियो, तर पछि उक्त बैठक स्थगित गरेर मङ्सिर 4 गतेको लागि तय भएको छ। दुई महामन्त्री थापा र शर्माले आगामी निर्वाचनमा कांग्रेसले नयाँ नेतृत्व लिएर चुनावमा जानुपर्ने भन्दै बरु आफूहरूले महामन्त्रीको पद त्याग्न समेत तयार रहेको बताउँदै आएका छन्। भने संस्थापन पक्षले चुनाव अघि महाधिवेशन गर्न नसकिने भन्दै चुनावपछि नियमित महाधिवेशन गर्नुपर्ने बताउँदै आएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा ध्रुव रिजाल, काठमाडौँ।
दर्शकबिन, देश आर्थिक संकट, युवाहरूको पलायन, शासनप्रति अविश्वास जस्ता ठूलो चुनौतीसँग जुधिरहँदा प्रमुख प्रतिपक्षी दल रूपमा कंग्रेसले स्पष्ट र बलियो भूमिका खेल्नुपर्ने थियो। तर आन्तरिक अस्थिरताले कंग्रेसलाई राष्ट्रिय बहसमा पर ढकेलिदिएको छ, जसले जनतामा निराशा बढाएको छ। गुटगत प्रतिस्पर्धा स्वस्थ राजनीतिक अभ्यासको हिस्सा हुन सक्छ, तर कंग्रेसमा यो सीमा नाघेको देखिन्छ।
विगत केही समयदेखि नेपाली कांग्रेस आन्तरिक विवादमा अल्झिरहेको छ। कांग्रेस केन्द्रीय समितिको बैठकलाई महाधिवेशनको विषयलाई टुङ्गोमा पुर्याउन हम्मे हम्मे नै परिरहेको छ। महाधिवेशन कहिले गर्ने भन्ने विषयमा आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनावको सेरोफेरोमा रहेर संस्थापन र इतर समूहले आआफ्नै तर्क तथा धारणा राख्दै आएका छन्। तर कुनै पनि पक्ष आफ्नो अडानबाट पछि हट्न भने चाहँदैनन्। कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहित इतर पक्षका नेता डाक्टर शेखर कोइराला प्रतिनिधि सभा चुनाव अघि नै महाधिवेशन सम्पन्न गर्नुपर्ने अडानमा छन्। त्यसका लागि इतर समूहको तर्फबाट महामन्त्री थापाले पुस 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने गरी कार्यतालिका समेत सार्वजनिक गरिसकेका छन्। जेनजी आन्दोलनपछि पुराना दलहरू संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेकाले चुनाव अघि पार्टीलाई व्यापक परिमार्जन गरेर जान सके मात्र जनताको विश्वास पुनः प्राप्त गर्न सकिने इतर पक्षको तर्क छ। तर संस्थापन पक्ष भने उक्त तर्कसँग सहमत छैनन्। संस्थापन पक्षका नेता तथा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, प्रवक्ता प्रकाश शरण महत, कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, सहमहामन्त्री महेन्द्र राय यादव लगायतले महाधिवेशनको मितिलाई लिएर आफ्नै धारणा पस्किँदै आएका छन्। उनीहरू नियमित 15औं महाधिवेशन गर्न चुनाव अघि सम्भव नभएको भन्ने कुरामा एकमत छन्।
माघ 7 गतेसम्म त अब नोमिनेसनै छ, त्यसपछि त त्यो अधिवेशनको कुरा सम्भव हुँदैन। त्यसो हुनाले वडादेखिको हाम्रो अधिवेशन प्रक्रिया चाहिँ चैतबाट सुरु गरेर वैशाखमा सकौँ भन्ने चाहिँ अधिकांश साथीहरूको भनाइ छ र त्यसमा हामी सहमति खोज्न कोसिस गरिराखेका छौँ। आशा छ एउटा सहमति बन्ला।
केन्द्र तहका नेताहरू नै महाधिवेशनको विषयमा विभाजित हुँदा त्यसको असर प्रदेश तथा स्थानीय तहमा समेत देखिन थालेको छ। प्रदेश तहका नेताहरूले महाधिवेशनको विषयमा समेत फरक फरक धारणा सार्वजनिक गर्न थालेका छन्। उनीहरूले पार्टी विभाजन हुने सम्मको चेतावनी नै दिँदै आएका छन्। अर्कोतिर पछिल्लो समय कांग्रेसभित्र देखिएको संस्थापन र इतर समूहको आआफ्नै गुटगट भेलाले पार्टीमा ध्रुवीकरण समेत तीव्र बनेको छ। तर पार्टीका नेताहरू महाधिवेशनको विषयमा देखिएको आन्तरिक असहमतिलाई ढाकछोप गर्ने तथा आफू अनुकूलको व्याख्या गर्ने गरेका छन्। संस्थापन पक्षका नेता तथा पार्टी प्रवक्ता प्रकाश शरण महत भने धेरैजसो केन्द्रीय सदस्यहरूको पहिला चुनावमा जाने मतलाई समर्थन गरेको दावी गर्छन्।
अब आम निर्वाचनमा जाने हो भने आम निर्वाचनमा लड्ने हो कि आपसमा लडेर बस्ने हो, प्रश्न त्यहाँ छ। त्यसो हुनाले धेरै साथीहरूको भनाइ चाहिँ के हो भने केन्द्रीय समितिमा अहिले अब हामी आम निर्वाचनमा केन्द्रित हौँ, आम निर्वाचनमा फोकस भएर जाउँ, एकीकृत भएर जाउँ। क्रियाशील सदस्य पनि यो आम निर्वाचनमा जाने अभियानमा क्रियाशील सदस्यता पनि वितरण गरौँ।
गत असोज 28 गतेदेखि जारी केन्द्रीय कमिटिको बैठक अझैसम्म पनि निष्कर्षमा पुग्न सकेको छैन। महाधिवेशनको मितिबारे सहमति जुट्न नसक्दा बैठक समेत सारिँदै आएको छ। केन्द्रीय कमिटिको अन्तिम बैठक सोमबार बस्ने भनिएको भए पनि अन्यलता कायमै रहँदा मङ्सिर 4 गतेसम्मका लागि सारिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
दर्शकबिन, यी सबै परिस्थितिमा कंग्रेसले अब संगठनात्मक सुधार, नेतृत्व स्पष्टता र देशका प्रमुख मुद्दामा सक्रियता देखाउनु पर्ने आवश्यकता छ। पार्टीभित्रको गुटगट विवाद घटाएर वैकल्पिक राजनीतिक एजेन्डा प्रस्तुत गर्न सक्यो भने मात्रै कंग्रेसले आफ्नो ऐतिहासिक भूमिका पुनर्स्थापना गर्न सक्नेछ। यसरी जेनजी आन्दोलनपछि देश एक प्रकारको राजनैतिक संक्रमण र अनिश्चिततामा फसेको छ। आन्दोलनले तत्कालीन सत्ता संरचना मात्र होइन, दलहरूको आन्तरिक शक्ति सन्तुलन, नेतृत्वप्रतिको जनविश्वास र राजनीतिक एजेन्डाहरूलाई समेत हल्लाइदिएको थियो।
तर आन्दोलनको तातोपन कम भएसँगै मुलुक राजनीतिक दिशाहीनतामा चिप्लिँदै गएको देखिन्छ। हस्त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फेरि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।